साधन चाहिँ यो दलदलमा फसेर लगभग बेपत्ता जस्तो छ।
हजुर।
यो सम्बन्धमा चाहिँ उपमहानगरपालिकाले भूगर्भ विभागसँग केही अनुरोध गरेर तपाईँहरू भूगर्भविदको रूपमा चाहिँ यहाँ आउनुभएको छ।
हजुर। हजुर।
बिहानदेखि तपाईँहरू अनवरत रूपमा लागिरहनु भएको छ।
हजुर।
अहिलेसम्मको अवस्थामा चाहिँ यहाँ के भेटियो, के देखियो?
हजुर, म छोटोमा हामीले आज गरेको कामलाई समराइज गर्न चाहन्छु र हाम्रो आज अहिलेसम्मको चाहिँ हाम्रो लेटेस्ट प्रोग्रेस भनौँ र फाइन्डिङ नभनौँ, प्रोग्रेस चाहिँ बताउन चाहन्छु। आज बिहान हामी यो साइटमा आयौँ। हामी साइटमा आउँदाखेरि चाहिँ यो जुन अहिले देखिरहनु भएको छ भाँसिएको ठाउँ, त्यो चाहिँ पानीले भरिएको थियो। अनि हामीले आज चाहिँ यहाँ बेसिकली दुईवटा काम गऱ्यौँ। एउटा चाहिँ वरिपरि यो कर्राखालाको वरिपरि देखिएका माटोका तहहरू हेऱ्यौँ हामीले। त्यसको अब्जेक्टिभ चाहिँ के थियो भनेपछि यहाँको जुन माटोहरू छ त्यसमा कस्तो खालका लेयरहरू छन् भन्ने थियो। अनि अर्को चाहिँ हामीसँग भएको पावर अगर प्रयोग गरेर पनि हामीले सब सर्फेसको केही इन्फर्मेसन लिने कोसिस गऱ्यौँ। दोस्रो काम चाहिँ हामीले धेरै मान्छेको चासो चाहिँ गाडी डुबिसकेपछि त्यो गाडी चाहिँ कहाँ बेपत्ता भयो धेरै भन्ने धेरै मान्छेको चासो थियो। त्यसको लागि चाहिँ हामीसँग एउटा इक्विपमेन्ट थियो, म्याग्नेटोमिटर। त्यसको प्रयोग गरेर हामीले चाहिँ एनोमेलीहरू डिटेक्ट गर्ने कोसिस गऱ्यौँ र हामीले के भन्छ स्ट्रङ म्याग्नेटिक फिल्ड एनोमेली पनि देख्यौँ। अनि त्यसको आधारमा चाहिँ हामीले पोटेन्सियल त्यो गाडी जहाँ डुबेको हो त्यो ठाउँको एनोमलस ठाउँ चाहिँ ट्रेस गर्ने चाहिँ कोसिस गर्दाखेरि चाहिँ we got a good result. त्यसमा चाहिँ हामीले राम्रो चाहिँ म्याग्नेटिक एनोमेली भेटायौँ। अब एक एनोमेली भेटाइसकेपछि हामीले हामीसँग भएको पावर अगर प्रयोग गर्दाखेरि साथीहरूले गर्नु झन्डै 6 मिटरको डेप्थमा चाहिँ हामीले चाहिँ केही वस्तुले चाहिँ हाम्रो त्यो अगरलाई जान दिएन। अब म तपाईँहरूलाई यसको रिजल्ट चाहिँ अलिकति इन्टरप्रेट गर्नु कोसिस गर्छु। जो चाहिँ इन्डिरेक्ट मेथड अफ इन्भेस्टिगेसन भन्छ, अप्रत्यक्ष विधि हो। यो चाहिँ कोर ठोकेर तलको कोर निकालेको जस्तो विधि होइन। यसले नाप्ने चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। हामी चाहिँ न्यानो टेस्ला इन्टेन्सिटी के भन्छ उसमा चाहिँ युनिटमा नाप्छौँ र त्यो गर्दाखेरि चाहिँ हामीले म्याग्नेटिक एनोमेली देखिसकेपछि एनोमेली देखेको ठाउँलाई चाहिँ लोकेट गरेर के भन्छ त्यसमा चाहिँ पोटेन्सियल एकदम स्ट्रङ म्याग्नेटिक फिल्ड जेनेरेट गर्न सक्ने बडीहरू छन्, म्याग्नेटिक बडीहरू छन् अथवा मेटालिक बडीहरू छन्, स्पेसली फेरोम्याग्नेटिक अथवा चाहिँ के भन्छ मेबी अथवा प्याराम्याग्नेटिक जुनसुकै म्याग्नेटिक बडीहरू हुन सक्छन् भनेर कन्क्लुजन निकालेको। यसको अर्थ के हो भने हामीले के भन्न खोजिरहेको छौँ भने त्यहाँ कुनै म्याग्नेटिक चाहिँ के भन्छ फिल्ड एकदम strong magnetic field anomaly generate गर्न सक्ने वस्तु चाहिँ सङ्क भएको छ, डुबेको छ। र बेस्ड अन उहाँहरूको स्टोरीको आधारमा चाहिँ हामी के भनिरहेको छौँ भने मोस्ट लाइकली त्यो डुबेको ठाउँ चाहिँ जहाँ हामीले एनोमाली ट्रेस गरेको छौँ त्यही हो भनेर चाहिँ हामीले कन्क्लुजन निकालेको। भनेको यो चाहिँ अप्रत्यक्ष मेथड मात्रै हो, हामीले आफैले गाडीको टुक्रा भेटेको अथवा के भन्छ कुनै पार्ट्स भेटेर भनेको कन्क्लुजन चाहिँ होइन।
त्यो कति मिटर तल होला भन्ने चाहिँ?
छ अहिले हामीले देखेकोमा चाहिँ एउटा हामीले नजिकै गरेकोमा चाहिँ 8 मिटरसम्म जाँदाखेरि एउटा छेउमा चाहिँ के भन्छ मजाले चाहिँ आनन्दसँग गइरहेको थियो भने दुईवटा होलहरूमा चाहिँ हामीले 6 मिटर डेप्थमा चाहिँ गइसकेपछि त्यो जहाँ हामीले एनोम्याली हाई एनोम्याली चाहिँ भेटाएको थियौँ त्यही ठाउँमा चाहिँ हाम्रो रड गएको छैन। अब आज चाहिँ हामीले धेरै काम गर्न भ्याएनौँ, हामीले यही पोइन्टमा स्टप गऱ्यौँ। त्यस कारण अहिलेसम्मको हाम्रो बुझाइ चाहिँ to the best of our knowledge त्यो बडी चाहिँ if that is the के भन्छ त्यो उहाँहरूको डुबेको चाहिँ गाडी हो भने त्यो बडी चाहिँ करिब करिब 6 मिटरको दूरीमा, अब हामीलाई पोजिसन चाहिँ थाहा छैन किनभने त्यो डुब्दाखेरि कुन पोजिसनमा डुब्यो भने हामीलाई थाहा छैन, तर करिब करिब जहाँ हामीले चाहिँ अहिले त्यहाँ चिनो पनि लगाइदिएको छौँ 6 मिटरको डेप्थमा चाहिँ त्यहाँ कुनै बडी चाहिँ भेटेको छ। यो चाहिँ गाडीको पार्ट भयो। अब अर्को त्योभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ यो जुन सोइल छ यसको चाहिँ बिहेभियरको कुरा हो। यो ठाउँको यो जुन अहिले हामी हेरिरहेको छौँ यो ठाउँको सोइल चाहिँ एकदम लुज खालको, कुनै बेला चाहिँ ताल जस्तो खालको वातावरणमा बनेको, हामी क्ले सिल्ट भन्छौँ। माथि चाहिँ क्ले सिल्टका लेयरहरू छन् भने झन्डै 5 मिटर जस्तो चाहिँ डेप्थमा गइसकेपछि चाहिँ फाइन स्यान्डहरू देखिरहेछ। अनि के हुन्छ भने जब यो लुज सोइलमा इन्टरग्रानुलर स्पेसमा जुन पानी बसेको हुन्छ अनि यस्तो खालको सोइल जहाँ चाहिँ ग्राउन्ड वाटर चाहिँ भूमिगत पानी चाहिँ एकदमै सतहको नजिक हुन्छ, यदि कुनै खालको हामीले डाइनामिक लोड चाहिँ दियौँ भने त्यो चाहिँ सोइल ग्रेनहरू चाहिँ एजिटेट हुन्छन्। एजिटेट भइसकेपछि यसले आफ्नो फ्रिक्सन लुज गर्छ र हामी वैज्ञानिक भाषामा के भन्छौँ भने त्यसको सियर स्ट्रेङ्थ चाहिँ जिरो हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने त्यसले अब त्यो सलिड त्यो माटोको जस्तो नभएर तरल पदार्थको जस्तो बिहेभियर गर्छ। अनि यो केसमा पनि त्यही भयो। उहाँले धेरैचोटि आते जाते त गर्नुभएको थियो होला, त्यो डाइनामिक लोडको एउटा पोइन्टमा गइसकेपछि त्यो ट्रिगर भयो र त्यो चाहिँ जमिन लिक्विफाई भयो। लिक्विफाई भइसकेपछि त्यहाँ जमिन मुनिको त्यो जुन के भन्छ त्यो एकदम क्विक क्ले र एकदम त्यो फाइन स्यान्ड छ त्यो चाहिँ के भन्छ तरलीकृत भइदियो र गाडी चाहिँ जसरी तपाईँको एकदम के भन्छ फिटेर राखेको दहीमा हामीले केरा राख्ने भने बिस्तारै भाँसिएर जान्छ, त्यसै गरी चाहिँ तरलीकृत भएको जमिनमा चाहिँ त्यो सङ्क भयो। त्यस कारणले गर्दाखेरि अब टेक होम मेसेज चाहिँ के हो त भन्दा हामीले स्टडी स्टिल भोलि फेरि हामी आउँछौँ। सर, मैले अहिले मेरो एक्सपर्टिजमले भन्न सक्ने विषय भनेको चाहिँ हामीले त्यसलाई लोकेट गर्ने, हाम्रो योसँग भएको प्रविधिले लोकेट गर्ने कुरा हो। अब निकाल्ने विषय अलि चुनौतीपूर्ण विषय छ, यसको एक्सपर्ट चाहिँ म होइन, तर मेरो मेसेज चाहिँ के रहन्छ त्यसो भन्दै गर्दा भने एज अ जियोलोजिस्ट मैले चाहिँ के भन्छु भने मेक स्योर कि हामी एकदमै कमजोर ग्राउन्डमाथि छौँ अनि यो ग्राउन्डमा चाहिँ एकदम डाइनामिक लोडहरू बढाउँदाखेरि अनि यसलाई धेरै एजिटेट गर्दाखेरि भोलिका दिनमा फेरि त्यस्तै चाहिँ हाजार्ड नहोला भन्न सकिँदैन। यदि साँच्चीकै साइटै सेलेक्ट गरेर निकाल्नै पर्छ भनेपछि मेरो रेकमेन्डेसन चाहिँ के रहन्छ भने बिफोर we do that हामीले जहाँ त्यो रिकभरी गर्ने इक्विपमेन्ट राख्न खोज्दैछौँ त्यो राख्न खोजेको जमिनको भारवहन क्षमता पहिला निकालेर त्यसको bearing capacity standard penetration test भन्छ, त्यसका अरू विभिन्न लिक्विड लिमिट लगायतका टेस्टहरू हुन्छन्, ती सबै टेस्टहरू गरेर त्यहाँको ग्राउन्ड वाटर कन्डिसन हेरेर मेक स्योर कि त्यहाँ त्यो जमिन राख्दा त्यो रिकभरीको फेजमा लिक्विफ्याक्सन हुँदैन भन्ने स्योर भएपछि मात्रै गर्नलाई मेरो रेकमेन्डेसन छ। त्यस कारण मेरो एज अ जियोलोजिस्ट चाहिँ मेरो मेसेज चाहिँ त्यो हो, तर रिकभरी कुन इक्विपमेन्टले गर्ने अथवा कसरी गर्ने त्यो चाहिँ मेरो एक्सपर्टिजमको विषय भएन।